आज दुई नेपाली फिल्म पिताम्बर भर्सेज कर्मा। आजबाट दुईवटा नेपाली फिल्म बक्स अफिसमा आएका छन्। तपाईको घर नजिकको हलहरूमा आएका छन् नेपाली फिल्म दुईवटा, पिताम्बर र कर्मा। अब दुईटै एक्सन जनाराका फिल्म हुन्। अब दुईटै एक्सन जनाराका फिल्म आज 29 गते नयाँ वर्षको छेको पारेर आएका हुन्। नयाँ वर्ष पनि नजिकिँदैछ, त्यसैले आज शुक्रबार, भोलि शनिबार र भोलि शनिबारको व्यापार कस्तो गर्ला, आज शुक्रबार व्यापार कस्तो गर्यो यो भने निर्माण टिमले सार्वजनिक गर्ने नै छ। अब आजका लागि दुईवटा फिल्म आएका छन्, पिताम्बर भर्सेज कर्मा। आखिर बाजी कसले मार्ला त यो पछि कुराकानी गरौँ। आज शुक्रबार दुई नयाँ नेपाली फिल्म प्रदर्शनमा आएका छन्। फिल्म हुन् पिताम्बर र कर्मा। नयाँ वर्ष 2082 को छेको पारेर फ्राइडे रिलिजको परम्परा धान्दै यो दुवै फिल्म देशभर एकसाथ प्रदर्शनमा आएको हो। दुवै फिल्मले सोच समेत राम्रो पाएको छ। यद्यपि देशभरको हल यी दुई फिल्मको कब्जामा मात्र छैन, किनभने अघिल्ला साताहरूमा प्रदर्शनमा आएका अन्जिला, लाजशरण लगायतका फिल्मले अझै केही स्टेसनमा कब्जा जमाएका छन्। पिताम्बर कृषा चौलागा निर्देशित फिल्म हो भने कर्माका निर्देशक सौरभ चौधरी हुन्। पिताम्बर मल्टीस्टार फिल्म पिताम्बर केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको हो। फिल्ममा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, आर्यन सिग्देल, कामेश्वर चौरसिया, टीका पहाडी, सुलभ पहाडी, सुरवीर पण्डित, विशाल पहाडी, दिव्यदेव पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरव विष्ट, आशिष पुरुष, ललित विष्ट, किशोर भट्ट, विनोद कुमार पौडेल, नारायण काफ्ले र रविन्द्र भट्टराईको अभिनय रहेको छ। कर्मा विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, सरिता गिरी, दिव्यदेव बैन बस्नेत, सुजियान सिलवाल, अनिल बुढाथोकी, निर्मल शर्मा लगायत कलाकारको मुख्य भूमिका रहेको कर्मा एक्सन प्रधान फिल्म हो। फिल्म मार्फत विपिन पहिलो पटक एक्सन भूमिकामा देखिन्छन्। भ्रष्ट समाजले एक निर्दोष र सिधा युवालाई कुन हदसम्म असर पुर्याउँछ भन्ने कथा देखाउन खोजिएको फिल्ममा पैसा र पावरका लागि मरिहत्ते गर्ने समाजको कथा समेत छ। फिल्म नेपाल र विदेशमा कतिपय देशमा एकसाथ प्रदर्शनमा आएको छ। फिल्ममा भास्कर स्वारको सङ्गीत निर्देशन, कविराज गहताजको कोरियोग्राफी, श्री श्रेष्ठको द्वन्द्व निर्देशन र निमेश श्रेष्ठको सम्पादन रहेको छ।